श्रीमतीको हत्यापछि यही घरको छतबाट हाम फालेका थिए कृष्णले। अन्ततः वैदेशिक रोजगारीले निम्ताएको झगडाले सानी छोरी टुहुरी बनिन्। केही दिन अगाडि रुस्माले लेखेकी थिइन् आफ्नो फेसबुकमा यस्तो भावुक स्ट्याटस। श्रीमतीको हत्यापछि आत्महत्या गरेको घटनामा प्रहरीले अनुसन्धान थालेको छ। दुवै पक्षले आआफ्नो हिसाबले जारी दिएको चितवन प्रहरी प्रमुख एसिपी नवराज अधिकारीले जानकारी दिएका छन्। दुवै परिवारले प्रहरीमा अनुसन्धान गरी पाऊँ भनी प्रहरीमा जाहेरी दिएका छन्। मृतक महिलाको बुवाले घटनाको छानबिनका लागि सोमबार नै जाहेरी दिएका छन्। हाम फालेर मृत्यु भएका कृष्णको तर्फबाट पनि उनकी आमाले प्रहरीमा जाहेरी दिएकी छिन्। दुवै शवको सोमबार भरतपुर अस्पतालमा पोस्टमार्टम भएको छ। अस्पताल सूचना अधिकारी गोपाल पौडेलका अनुसार तीन तला माथिबाट हाम फालेका श्रीमानको खप्पर फुटेर श्रीमतीको धारिलो हतियार प्रहारबाट मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। पोस्टमार्टमपछि दुवै पक्षले आआफ्नो तर्फको शव बुझेका छन्। दुवै शवको सोमबार बेलुकी देवघाट अन्त्येष्टि गरिएको छ। मृतक महिलाको माइती पक्षले नाम किटेर जाहेरी नदिएको तर घटनालाई यो अवस्थासम्म ल्याउन भूमिका खेलेको भनी जाहेरीको पेट बोलीमा उल्लेख गरेको चितवन प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गरेका श्रीमानको पनि मृत्यु भएपछि अनुसन्धानमा अलिकति जटिल बनेको प्रहरीको अनुमान छ। 40 वर्षीय कृष्ण आचार्य 6 वर्षको दुबईपछि गत जेठ महिनामा घर फर्किए। घर परिवारमा थाहै नदिई एक्कासी दुबईमा भएका श्रीमान घर आएपछि श्रीमती रुस्मा र छोरी रोशना अचम्भित बने। लामो समय विदेश बसेर आएका श्रीमानले आउने बित्तिकै श्रीमतीको घाँटी अप्ठाए। घटनाको प्रत्यक्षदर्शी थिइन् छोरी। अन्य व्यक्तिसँग श्रीमतीको सम्बन्ध रहेको शङ्का गरेका कृष्णले आउने बित्तिकै ज्यानै लिने सम्मको प्रयास गरेपछि असार 2 गते रुस्मा जिल्ला प्रहरी कार्यालय चितवनमा घरेलु हिंसा सम्बन्धी निवेदन लिएर पुगिन्। असार 3 गते प्रहरीले महिला सेलमा छलफल गरायो। त्यतिखेर छलफल निष्कर्षमा नपुगेपछि असार 17 गते दोस्रो पटक पुनः बोलायो। रुस्माले यसपटक आफ्नो माइती पक्षको बुवा नआएको भनी केही समय दिन आग्रह गरिन्। प्रहरीले असार 31 गतेका लागि पुनः बोलायो। त्यस दिन प्रहरीमा सहमत भयो। दुवैजनाले सहमति कागजमा हस्ताक्षर गरेका छन्, तर रोबहरमा कोही पनि छैनन्। सहमति पत्रमा दुवैजनाले कानुनी प्रक्रिया अपनाउने र आफ्नो सुरले बस्ने भन्ने छ। सरकारी विद्यालयमा पढाउने रुस्माले श्रीमानबाट शारीरिक, मानसिक र आर्थिक तीन खाले यातना पाएको भनी दिएको घरेलु हिंसाको निवेदनले अशान्त बनेको घर परिवारलाई आआफ्नो बाटो लाग्ने सहमतिमा पुर्यायो। तर कानुनी रूपमा छुट्टिने भनी आपसमा दुईजना मात्रै उपस्थित भएर गरेको सहमति कार्यान्वयनमा प्रक्रियामा रहँदैन। श्रीमान कृष्णले श्रीमती रुस्माको हत्या नै गरे। भरतपुर 10 स्थित रमाइलो चोकमा 3 तले घर छ। घरका दुईवटा तला भाडामा छन् भने त्योभन्दा माथि श्रीमती र छोरी भिन्न भान्सा गरेर बस्दै आएका थिए। छोरा विदेशबाट आएपछि आमा पनि एकसाथ भएर त्योभन्दा पनि माथिल्लो तलामा आमा छोरा बस्दै आइरहेका थिए। सोमबार पशुपति दर्शनका लागि जाने भनी आमा आइतबार नै घरबाट निस्केर आफन्तकोमा गएर बसेकी थिइन्। छोराले बुहारी हत्या गर्दा आमा आफन्तकोमा थिइन् भने छोरी त्यही नै थिइन्। आइतबार रातको 10 बजेतिर धारिलो हतियारले श्रीमतीलाई प्रहार गरेपछि कृष्ण पनि 3 तले घरको छतबाट अगाडि सडकपट्टि हाम फाले। ढलान गरेको घरको आँगनमा बजारिएका उनी घाइते पश्चात उपचारका क्रममा मृत भेटिए। प्रहरीकोमा मात्र नभई टोल छिमेकमा पनि उनीहरूबीचको विवादलाई लिएर पटक पटक मिलाउने प्रयास भइरहेको थियो, तर घटना मिल्नुभन्दा थप उग्र बन्दै गइरहेको थियो। सोही घरमा भाडामा बस्नेहरू भने विवाद हुने गरेको बारे आफूहरूलाई थाहा नभएको बताउँछन्। रुस्माको हत्या अनुसन्धानको विषय बन्दै गर्दा कृष्ण हत्या गरेर भाग्न खोजे वा हाम फालेर आत्महत्या गरे भन्ने चाहिँ अर्को अनुसन्धानको विषय बनेको छ।
सम्बन्ध विच्छेदको प्रक्रियामा रहेका उनीहरू आइतबार दुवैजना संसारबाटै बिदा भए। जिल्ला प्रहरी कार्यालय प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीका अनुसार घटनाको प्रकृति हेर्दा कृष्ण प्रसादले श्रीमतीको हत्या गरी आत्महत्या गरिएको देखिएको छ। रुस्माको माइती पक्ष पूर्वी चितवनको रत्ननगर 16 पिठुवामा पर्छ। उनी द्वारिकादास माविमा निवर्तमान प्रधानाध्यापक नेत्र घिमिरेकी छोरी हुन्। घटना पश्चात उनको माइतीबाट पिठुवा पनि शोकमा डुबेको छ। श्रीमतीको हत्यापछि यही घरको छतबाट हाम फालेका थिए कृष्णले। अन्ततः वैदेशिक रोजगारीले निम्ताएको झगडाले सानी छोरी टुहुरी बनिन्। केही दिन अगाडि रुस्माले लेखेकी थिइन् आफ्नो फेसबुकमा यस्तो भावुक स्ट्याटस। श्रीमतीको हत्यापछि आत्महत्या गरेको घटनामा प्रहरीले अनुसन्धान थालेको छ। दुवै पक्षले आआफ्नो हिसाबले जाहेरी दिएको चितवन प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। दुवै परिवारले प्रहरीमा अनुसन्धान गरी पाऊँ भनी प्रहरीमा जाहेरी दिएका छन्। मृतक महिलाको बुवाले घटनाको छानबिनका लागि सोमबार नै जाहेरी दिएका छन्। हाम फालेर मृत्यु भएका कृष्णको तर्फबाट पनि उनकी आमाले प्रहरीमा जाहेरी दिएकी छिन्। दुवै शवको सोमबार भरतपुर अस्पतालमा पोस्टमार्टम भएको छ। अस्पताल सूचना अधिकारी गोपाल पौडेलका अनुसार 3 तला माथिबाट हाम फालेका श्रीमानको खप्पर फुटेर श्रीमतीको धारिलो हतियार प्रहारबाट मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। पोस्टमार्टमपछि दुवै पक्षले आआफ्नो तर्फको शव बुझेका छन्। दुवै शवको सोमबार बेलुकी देवघाट अन्त्येष्टि गरिएको छ। मृतक महिलाको माइती पक्षले नाम टिटेर जाहेरी नदिएको तर घटनालाई यो अवस्थासम्म ल्याउन भूमिका खेलेको भनी जाहेरीको पेट बोलीमा उल्लेख गरेको चितवन प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गरेका श्रीमानको पनि मृत्यु भएपछि अनुसन्धानमा अलिकति जटिल बनेको प्रहरीको अनुमान छ। 40 वर्षीय कृष्ण आचार्य 6 वर्षको दुबईपछि गत जेठ महिनामा घर फर्किए। घर परिवारमा थाहै नदिई एक्कासी दुबईमा भएका श्रीमान घर आएपछि श्रीमती रुस्मा र छोरी रोशना अचम्भित बने। लामो समय विदेश बसेर आएका श्रीमानले आउने बित्तिकै श्रीमतीको घाँटी अप्ठाए। घटनाको प्रत्यक्षदर्शी थिइन् छोरी। अन्य व्यक्तिसँग श्रीमतीको सम्बन्ध रहेको शङ्का गरेका कृष्णले आउने बित्तिकै ज्यानै लिने सम्मको प्रयास गरेपछि असार 2 गते रुस्मा जिल्ला प्रहरी कार्यालय चितवनमा घरेलु हिंसा सम्बन्धी निवेदन लिएर पुगिन्। असार 3 गते प्रहरीले महिला सेलमा छलफल गरायो। त्यतिखेर छलफल निष्कर्षमा नपुगेपछि असार 17।